Hello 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 everyone. आज पनि म अहिले लाइभ आएर छु। म चाहिँ अहिले भर्खरै ड्युटी सकेर आधी घन्टा अगाडि आएको थिएँ म है। त्यो रुममा आएर चाहिँ अब यसो नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ म अब आफ्नो काम गर्ने आफ्नो लाइभ चाहिँ आएको छु आफ्नो यो बिजनेस पेजबाट। भनेपछि अहिले चाहिँ मालदिप्सको टाइम बिहानको 3:42 भयो। अहिले टाइम अनुसार होइन आउने, कहिले बिहान कहिले बेलुकी कहिले दिउँसो पनि आउनुपर्छ। त्यो भनेको चाहिँ आफ्नो आफ्नो टाइम अनुसार काम गर्ने कारण चाहिँ, किनभने मैले चाहिँ अब 10 घन्टा ड्युटी गरेको होइन, 10 घन्टा ड्युटी गरेपछि आफ्नो समय चाहिँ 2बाट 3 घन्टा यसमा दिइरहेको छु भने चाहिँ त्यो समय अगाडि त्यो समयलाई चाहिँ मैले अब यसरी पछ्याइरहेको छु है। किनभने यो समय भनेको चाहिँ हामीले पछ्याउँदैन, हामीले पछ्याउनुपर्छ होइन। एउटा सपना पनि हो त्यो, भोलिको दिनमा मैले त्यहाँसम्म पुग्छु, त्यहाँ गर्छु, यो काम गर्छु भनेर होइन, सबैको हुन्छ, त्यस्तै छ मेरो पनि। अनि त्यसपछि अहिले welcome to my live है, स्वागत छ हजुरहरूलाई सबैजनालाई, जहाँ जहाँबाट मेरो लाइभमा आज पनि आएर जोडिनु भएको छ। कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न मलाई होइन। त्यो अनुसारमा चाहिँ मैले हजुरलाई चाहिँ एउटा छोटो परिचय दिन्छु। अहिले यो सुरु गर्नुभन्दा अगाडि चाहिँ जहाँ जहाँबाट कुन कुन देशबाट हेर्दै हुन्छ त्यो देशको नाम पनि अब हजुरले चाहिँ होइन, यो देशबाट चाहिँ मैले हेरिरहेको छु भनेर एउटा त्यो कमेन्ट सेक्सन बक्समा कमेन्ट गर्नुहोस् होला। एकदमै धन्यवाद छ है सबैजनालाई। फेरि पनि जो जो अहिले लाइभमा आउनुपर्छ, जो जसले अब हेरिराख्नुपर्छ, जो जसले अहिले हेर्नु हुँदैन उहाँको कारण भन्दाखेरि आफ्नो आफ्नो काममा हुनुहुन्छ होला, किन काममा कसैले मिल्दैन हेर्न होइन, काम गर्नु पर्यो। त्यस्तै भनेपछि अहिले अब मैले चाहिँ अब सुरुवात गर्नुभन्दा अगाडि, आफ्नो टपिकतिर जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ आफ्नो एउटा छोटो परिचय चाहिँ दिनैपर्छ मैले, किनभने म को र कहाँ हो होइन, म के गर्छु होइन। कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न भने चाहिँ नयाँले चिन्नुहुन्न, पुरानोले सायद चिन्नुहुन्छ सबैले होइन। त्यही भएर चाहिँ म अब सुरु गर्छु है त। नमस्ते, म दिनेश कटवाल। हाल चाहिँ म अहिले मालदिप्सबाट, म चाहिँ ओरिजिनली नेपालबाट विगत 16 वर्ष भइसक्यो मैले काम गरेको के अरे यो मालदिप्समा होइन, एउटा समुद्र एउटा टापु भन्दाखेरि एउटा 5 स्टार रिजोर्टमा चाहिँ। अनि मेरो एउटा प्रोफेसनल भन्नाले मेरो काम चाहिँ, मेरो पद जुन चाहिँ मैले के काम गर्छु भन्दा चाहिँ म चाहिँ एउटा सेक्युरिटी अफिसर हो। अनि यसरी एउटा भनौँ न आइल्यान्डमा काम गरेको छु कि म पनि एउटा यो देशको भनौँ न एउटा यो कम्पनीको एउटा के काम भन्दा सेक्युरिटी अफिसर भन्दाखेरि हजुरलाई थाहा हुन्छ है, मैले एउटा सेक्युर गर्नुपर्छ मेरो जोब होइन, हरेक कुराहरू स्टाफबाट लगेर चाहिँ विभिन्न किसिमको हजुरको यो के अरे गेस्टको सामान अनि कति कति अब कन्ट्र्याक्टरहरू आउँछ होइन, हरेक कुराहरू आउँछ यहाँ, अब भिजिटर आउँछ, हरेक कुरा छ। हामीले चाहिँ यो एउटा कम्पनीले काम दिएछ, त्यो कम्पनीको अन्डरमा छौँ भनेपछि त्यो कम्पनीको अहिले चाहिँ हामीले यसरी काम गर्दै दिनोदिन काम गर्नुपर्छ होइन। किनभने काम भनेको अब त्यसै दिएको हुँदैन, किनभने हामीलाई चाहिँ अब महिनाभरि अब काम गर्दा गर्दा चाहिँ एउटा तलब भनौँ न स्यालेरी त्यो अनुसारले दिन्छ होइन कम्पनीले चाहिँ। किनभने म चाहिँ अहिले अरूको अन्डरमा, किन एउटा रखवाला एउटा सुरक्षित राख्नुपर्छ हामीले कम्पनीमा के छ कस्तो छ होइन काम गरेर। यो त सबैलाई थाहा हुन्छ होला, जो जसले पनि अब काम गर्नुभएको छ यो मेरो पद जस्तै भन्नाले सेक्युरिटी अफिसर, कोहीले कम्पनीमा कोहीले सेक्युरिटी गार्ड होइन, सबैको यस्तै हो। अनि नगर्दा पनि अब थाहा हुन्छ सेक्युरिटी अफिसर भनेको सेक्युरिटी गार्ड भन्ने के हो भन्ने अरूलाई पनि थाहा छ होइन, त्यो हो। अनि अर्को कुरा अब चाहिँ मैले चाहिँ फेरि अब सुरुवात गर्छु। अब आजको टपिक के छ भन्दाखेरि सफलता भाग्यले होइन बानीले निर्धारण गर्छ। भनेपछि सफलता भनेको के हो? टु बी सक्सेस होइन, सफलता हुनु, सक्सेस हुनु लागि। अनि जे कुरा पनि हामीले चाहिँ अब कस्तो भन्छ भने हरेक कुराहरू जुन चाहिँ पनि अब सक्सेस जस्तो म अहिले एउटा भनौँ न सोचेर मैले जब देशबाट चाहिँ नेपालबाट यहाँ मालदिप्समा आएँ होइन, एउटा सक्सेसै भनौँ, किनभने मैले पनि यहाँ एकदमै मेहनतको साथ चाहिँ यसरी दिनरात, कहिले रात भने कहिले दिन होइन, त्यसरी टाइम टाइम यसरी काम गर्नुपर्छ। अनि मैले एउटा 10 घन्टा भनेको सजिलो हुँदैन है, एकदम लामो हो। कसैले 12 घन्टा पनि काम गरिराख्नु भएको छ होइन कुनै कम्पनीमा है, यसरी कोही उभिएर पनि 10 घन्टा 12 घन्टा। अनि हामी चाहिँ के गर्छु भन्दाखेरि मैले चाहिँ यो एउटा रिजोर्टमा चाहिँ सबैतिर हेर्नुपर्छ, मैले अब सब पेट्रोलिङ पनि गर्नुपर्छ होइन, स्टाफ एरिया पनि जानुपर्छ, अफिसमा पनि जानुपर्छ, हरेक कुरा काम भनेको एउटै हुँदैन, धेरै किसिमको हुन्छ होइन, हरेक कुराहरू गर्नुपर्छ। अनि त्यसरी चाहिँ अगाडि बढिरहेको छु भने मेरो एउटा सक्सेस त भनौँ न विगत 16 वर्ष भइसक्यो। यदि मैले काम राम्रो गरेको थिइनँ, मलाई काम आउने थिएन भने मलाई यो सधैँ यसरी कम्पनीले राख्थ्यो होइन। कुनै मेरो अहिले रेकर्ड पनि त्यस्तो उयो केही छैन यो कम्पनीमा काम गरेपछि है। किनभने टाइम उमेर भनेको त अब जाँदैछ नि होइन, किनभने we cannot Reverse the timing है। We cannot reverse the dream भन्नाले चाहिँ हामीले चाहिँ जुनै समयलाई पनि चाहिँ हामीले ब्याक के त्यो समय, जस्तो कि आजको अहिले 3:47 भयो भने भरे एक घन्टापछि त्यही समयलाई चाहिँ मैले तान्छु र त्यही बस्छु भन्ने मिल्छ? मिल्दैन नि। हो, त्यसलाई पनि भनिन्छ। त्यसपछि सपना पनि त्यही हो होइन। त्यसरी चाहिँ हामीले सपना टाइम भनेको चाहिँ पछ्याउँदै पछ्याउँदै जानुपर्छ। त्यही भएर चाहिँ हामीले we cannot reverse the time but we can reverse the vehicle होइन। गाडीहरूलाई चाहिँ हामीले चाहिँ रिभर्स गर्न सक्छौँ, किन ब्याक होइन, ब्याक चलाउन सक्छु। तपाईँको चाहे स्कुटी होस् चाहे बस होस् होइन, हरेक कुरा भनौँ न यो एउटा यो ट्रान्सपोर्टेसनमा चाहिँ त्यस्तो हो। तर हामीले चाहिँ समयलाई चाहिँ हामीले रिभर्स गर्नु सक्दैन भने चाहिँ समयलाई चाहिँ पछाडि यसो ल्याएर फेरि म त्यसलाई उ गर्छु भनेर फेरि त्यही समयमा गर्छु भन्ने मिल्दैन। तर दिन होइन, जस्तो आजको दिन अब 3:48 बिहान भयो भने भोलिको दिन आउँछ क्या। तर के हुन्छ, बार बार भन्नाले आज चाहिँ बिहिबार भयो, थर्सडे, अनि भोलि चाहिँ के हो, फ्राइडे होइन, त्यतिको हुन्छ। तर त्यो समय एउटै भन्नाले चाहिँ दिन चाहिँ अब फरक हुन्छ कि समय त आउँछ है, तर दिन चाहिँ फरक, किनभने आज बिहिबार भयो भने चाहिँ भोलि शुक्रबार, पर्सि शनिबार, त्यसरी जान्छ कि। त्यही भएर मैले चाहिँ त्यो भन्छु, अब सक्सेसै भयो होला मेरो यो जति पनि मैले काम गरेँ होइन, यो माल्दिभ्समा आएर चाहिँ म मात्रै होइन, कतिपय अब यहाँ अब हुनुहुन्छ नेपाली दाजुभाइ दिदी के अरे दिदीबहिनीहरू होइन, सबैजना कोही अब भनौँ न कोही डक्टर पनि हुन्छ, कोही नर्समा पनि काम गर्नुभएको छ, कोही अब फ्रन्ट अफिसमा पनि काम गर्नुभएको छ, कोही भने हाउसकिपिङमा, हरेक विभिन्न डिपार्टमेन्टमा गर्नुभएको छ। भनेपछि यो चाहिँ हामीले उहाँ नेपालबाट आफ्नो पढेर एउटा के सिप होइन भनौँ न एउटा सिकेरै हो यहाँ पाएको जागिर, हामीले त्यसै पनि जागिर पाउँदैन। त्यसरी सबैजना त्यसरी सक्सेस भएको छ होइन। म पनि त्यसरी सफलता भनेको एउटा सक्सेसै भएको छु, किनभने मैले काम गरेको छु के, काम गरेर सिकेर आएँ। तर यो भाग्यले पनि होइन, यो भाग्य भनेको के हो, एउटा चिट्ठा, भाग्य भनिन्छ नि हामी चिट्ठा, त्यो चिट्ठा होइन कि हामीले जुनै काम गर्दा पनि एउटा लोटरी हुन्छ नि, त्यो पनि होइन। किनभने हामीले अब निरन्तर कन्सिस्टेन्सी सधैँ आफ्नो काममा आएपछि हामीलाई चाहिँ अगाडि बढाएर चाहिँ त्यो हो यसरी अगाडि बढेको छु भनेपछि काममा पनि त्यस्तै हामीले के के कुरा यो जुन चाहिँ अब अनलाइन डिजिटल बिजनेसमा पनि हामीले चाहिँ भनौँ न एउटा चिट्ठा होइन के, एउटा लोटरी सिस्टम गर्दैन हामीले। यदि आज यो लोटरी एउटा चिट्ठा चाहिँ अब भएको थियो भने यो कहाँ अब यसरी रनिङ हुन्थ्यो त होइन ढुक्कै, किनभने यो बिजनेसै हुन्थेन नि त। यो त हाम्रो अनलाइन डिजिटल बिजनेस हो, यो त लङ समय भनौँ न लङ टाइमसम्म, यो त अब अहिले त 52 वर्ष पनि भइसक्यो, भन्दा चाहिँ 52 इयर्स पनि भइसक्यो यो है, अगाडि बढ्दैछ अझै। हेर्नुहोस् त कस्तो होला यो एउटा एमेजिङ एउटा प्लेटफर्म हो यो चाहिँ। सबैजना किन अब त्यसै अब यहाँ आएर चाहिँ एकदम राम्रो भएर अगाडि बढ्नुभएको छ यो प्लेटफर्ममा, थाहा छ किन they are showing their consistency to become one day a millionaire होइन। भन्नाले चाहिँ किन सक्सेस भएको छ, सधैँ जस्तो म अहिले आउँछु सिक्दैछु होइन, जे कुरा पनि सिकेर नसिकिकन गाह्रै हुन्छ, हामी त्यो सिक्दै सिक्दै जानुपर्छ। हामीले चाहिँ आज सिकेको कुरा चाहिँ अब एक हप्तापछि गर्ने, त्यो भनेपछि हामीलाई त्यो अब के भन्छ त्यो गाह्रै हुन्छ। त्यही भएर हामीले चाहिँ एउटा राम्रो बानी बसाउनुपर्छ। राम्रो बानी भन्नाले चाहिँ we have to make a very good habit. जस्तो कि हाम्रो एउटा हेबिट भन्नाले एउटा बानी होइन, त्यो बानी भन्दा पनि कस्तो हुन्छ भने जस्तो कि मेरो एउटा टाइम टेबल हुन्छ, मैले त्यो टाइम टेबललाई चाहिँ अहिले जुन चाहिँ अहिले म अहिले माल्दिभ्समा 10 घन्टामा काम गर्छु, त्यसलाई त्यो समयलाई फलो गर्दैछु। यदि हामीले त्यो टाइमलाई फलोै गरेन भने कसरी चल्छ होइन, अगाडि चल्दैन। त्यस्तै यो एउटा राम्रो बानी भनेको चाहिँ हामीले त्यो जस्तो कि बिहान अब भनौँ म अहिले ड्युटीबाट आइसकेँ होइन, यो फ्रेस भएर अब नुहाइधुवाइ गरेर चाहिँ म यसरी लाइभमा बसेँ भनेपछि अब यो लाइभ सकेर पछि आज फेरि म के अरे यो अब ट्रेनिङ साइटमा जान्छु होइन, ट्रेनिङ साइटमा गएर हरेक कुराहरू हेर्छु सिक्छु। त्यहाँबाट फेरि आज चाहिँ कस्तो भने बानी भन्दाखेरि अब म भ्याएपछि होइन एभ्री थर्सडे चाहिँ हाम्रो के हुन्छ यहाँ भने चाहिँ मिलियनर मास्टर माइन्ड हुन्छ। त्यो भनेको के हो, जब हजुरले एक्सन लिएर चाहिँ भित्र पस्नुहुन्छ नि, एक्सन लिएर मात्रै होइन, त्यहाँ भित्र पसिसकेपछि हजुरले जोइन गरिसकेपछि यो अनलाइन डिजिटल बिजनेसमा हजुरले प्रत्येक थर्सडे भन्नाले चाहिँ बिहिबार हप्तामा एक दिन, यो चाहिँ म चाहिँ अहिले माल्दिभ्स टाइममा छु। माल्दिभ्स टाइमको समय चाहिँ के भन्दछु भन्दाखेरि 5 बजीबाट लगभग 2 घन्टा 7 बजीसम्म हुन्छ भनेपछि नेपाली टाइममा चाहिँ नेपालमा चाहिँ 5:45बाट चाहिँ 7:45सम्म हुन्छ लगभग। त्यो एउटा भनौँ न एउटा प्रेजेन्टेसनको उसमा हुन्छ है लगभग। त्यो भनेको मैले मेबी लाइक एराउन्ड 2 आवर्स होइन, सायद 2 घन्टा पनि हुनसक्छ, कोही बेला 1.5 घन्टा पनि हुन्छ होइन। त्यो त्यसरी हो। यो हामीले चाहिँ आजको मिलियनर मास्टर माइन्ड पनि मिस गर्नु हुँदैन। जो जसले भ्याउनुहुन्छ होइन उहाँ अवश्य हेर्नुहुन्छ। जस्तो मैले आज भ्याउँछु, मैले यो ट्रेनिङ साइटमा गएर पनि भरे हेर्छु मैले आफ्नो यो के चाहिँ मालदिप्स टाइम 5 बजे होइन, हेरेर मात्रै, किनभने त्यहाँबाट धेरै कुराहरू सिकिन्छ। त्यही हो, यो जब हामीले मिलियनर मास्टर माइन्डमा आउँदैन के, किनभने धेरै कुराहरू चाहिँ हामीले किनभने बिर्सिन्छौँ नि त, त्यहीँबाट हरेक कुराहरू त्यहीँबाट चाहिँ हामीले त्यो ल्यापटपबाट चाहिँ ट्रेनिङ साइटमा गएपछि सिकेर त्यहीँबाट बिजनेस अगाडि बढ्छ चाहिँ हाम्रो, त्यस्तो हो क्या यो भने। त्यही भएर हामीले कन्सिस्टेन्सी डेली सोअप भनेको त्यही हो। त्यही भएर राम्रो बानी बसाल्नुपर्छ होइन। हजुरले राम्रो काम गर्नुको लागि चाहिँ यति म आज यसरी नराम्रो काम यसरी लाइभमा आएर जे पाए त्यही बोल्यो भने मलाई के हुन्छ भोलि होइन, किनभने यो त सोसियल मिडिया हो, सोसियल मिडियाले धेरै छिटो पक्र्छ होइन। मैले मात्रै काम गरेको छुइनँ, यहाँ हजारौँ यहाँ लाखौँ लाखौँजना हुनुहुन्छ यहाँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ म जस्तै यसरी उहाँहरूले पनि एउटा फ्युचर, एउटा भनौँ न एउटा भविष्य एउटा निर्माण गर्नलाई चाहिँ एकदम अगाडि लागु पर्नुभएको छन्। एउटा मेहनत हो, मेरो पनि एउटा मेहनत छ, किनभने मैले पनि अब विदेशमा बसेर हेर्नुहोस् टाइम त्यसै खेर फालेको छुइनँ, किनभने we should not के अरे के भन्छ भने यो समयलाई चाहिँ हामीले बर्बाद गर्नु हुँदैन होइन। We have to care our time. टाइमलाई चाहिँ एकदम अगाडि बढाउनलाई चाहिँ जब हामीले टाइम समयलाई चाहिँ बिर्सिन्छु भने हामीले केही अगाडि बढाउँदैन। If you forget our timing होइन, if you are not in good habit होइन, we lose everything. हामीले सबै कुराहरू चिजहरू हराउँछ, किनभने त्यो जाने कुराहरू पनि सिकिन्छ। जस्तै आज आयो भोलि नआउने पर्सि आउने त्यस्तरी होइन। एउटा राम्रो बानी भनेको चाहिँ आज आएर भोलि आएर सधैँ आउने एउटा एउटा कुरा सिक्ने। अब जस्तो कि आज पनि अब अहिले मिलियनर मास्टर माइन्डमा हुन्छ, हरेक कुरा नयाँ कुराहरू आएको हुन्छ पक्कै, त्यहाँ पनि त्यहीँबाट पनि हुन्छ होइन। अनि त्यसपछि त्यहाँ ठ्याक्कै छेउमा हामीले एउटा नोट र एउटा डायरी भन्नाले एउटा पेन पनि हामी त्यहाँ राख्नुपर्छ होइन, किनभने त्यो भनेको हामीले कति कुराहरू त्यहाँ जानेन भनेपछि हामीले यो सकेर त्यो लाइभ सकेर पनि जस्तो कि भोलिको भनौँ न आज थर्सडे भयो, भोलिको फ्राइडे मिटिङ हुन्छ हाम्रो टिम मिट जुम मिटमा कोच एटेन्ड हुनुहुन्छ होइन। कोचबाट या त कोही अब त्यहाँ आउनुहुन्छ, कोही प्रेजेन्टेसन लिएपछि उहाँहरूबाट चाहिँ कति कुराहरू हामीले सिक्नु पाउँछ कि सिक्नु भन्नाले चाहिँ नजाने कुरा हो हामीले सोध्ने, अनि त्यो अन्त अनि हामीलाई सजिलो भयो नि त, गाह्रो हुँदैन। हेर्नुहोस् त, then we have to work very smart, smart तरिकाले काम गर्ने क्या यो बिजनेस चाहिँ हामीले त्यही गाह्रो छैन होइन। त्यही भएर चाहिँ हाम्रो राम्रो बानी बनाउनु लागि चाहिँ, राम्रो हेबिट बनाउनु लागि चाहिँ हामी यसरी निरन्तर जानुपर्छ, सिक्दै सिक्दै अगाडि बनाउनुपर्छ। यो लगानी भनेको धेरै लगानी लाग्दैन यो बिजनेसमा है, किनभने एउटा छोटो एउटा सानो लगानीले चाहिँ गर्दै गर्दै सिक्दै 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 अगाडि बढिन्छ भनेपछि हरेक मान्छेहरूले जति सोचेको छ यहाँ गर्नुपर्छ, एउटा निरन्तर कन्सिस्टेन्सी त्यही अनुसारले बढिरहेछ, बढ्नु भएको छ होइन। अहिले नेपालबाट पनि दाजुभाइ दिदीबहिनीहरू चाहे विदेशमा हुनुहुन्छ, कति धेरैजनाहरू बढ्दै बढ्दै हुनुहुन्छ। उहाँहरूले के देख्यो, के देख्नुपर्छ? Because they want make a future bright होइन। उहाँको सपना एकदम राम्रो सरल तरिकाले जाने। त्यस्तै मैले पनि त्यही खोजेर चाहिँ म अहिले आज भनौँ न 18 महिना भइसक्यो मैले यो प्लेटफर्ममा आएको। त्यसरी हो, मेरो पनि राम्रो हुन्छ, राम्रो पनि हुँदिरहेको छु, सिके पनि छु। अब जति पनि यहाँ पुरानो आउनुभएको छ, कति कुराहरू सोध्नुहुन्छ, मैले यो जाने कुरा मैले आफ्नो ज्ञान के एउटा पोजिटिभ माइन्डसेट लिएर चाहिँ अगाडि बढेपछि आफ्नो ज्ञान चाहिँ अरूलाई पनि सिकायो भने आफ्नै जति पनि सिकेको छ नि त्यो कुरा धेरै सजिलो हुन्छ कि जानिन्छ क्या। त्यस्तै मैले पनि अब नआएको कुरा भन्नाले नजाने कुराहरू मैले पनि सोध्छु, उहाँहरूले पनि अब सिकाउनुहुन्छ। त्यस्तै चाहिँ हामी एकअर्कामा के चाहिँ हामी सिक्दै सिक्दै जान्छौँ भने उहाँहरूको पनि एउटा भनौँ न एउटा के अरे एउटा माइन्डसेटले अगाडि लान्छ भनेपछि त्यही हो क्या हाम्रो हेबिट भन्ने राम्रो हेबिट हो। यी हामी चाहिँ दुईतिर नै गरेर चाहिँ अगाडि बढ्छौँ के हो। यसरी यो प्लेटफर्म भनेको चाहिँ यो संसारबाट यो एउटा ग्लोबल वर्ल्ड, एउटा ग्लोबल युनिटी होइन, एउटा कम्युनिटी हामी यसरी जोडेर चाहिँ हामी के अरे जोइन गर्छु भनेपछि हेर्नुहोस् त, एउटा सोसियल मिडियाबाट चाहिँ दिनरात सबैजनाले यही सोसियल मिडिया नै चलाउनुहुन्छ। But one thing I want to tell है, if you लो होइन, हामी समयलाई चाहिँ बर्बाद गरिराखौँ भने अहिले भोलिको दिन हामीलाई केही पनि फाइदा हुँदैन हामीलाई, किनभने because this time never come back, time will not reverse, but your transportation, your vehicle can के अरे रिभर्स होइन। त्यसरी हो कि त्यसरी सिक्नुपर्छ, त्यसरी जानुपर्छ अनि राम्रो बानी बसाउनुपर्छ हामीले होइन, त्यो ज्ञानको लागि हो है। त्यही भएर चाहिँ मैले पनि एउटा यो प्लेटफर्ममा जोइन भएको कारण त्यही हो होइन। मैले पहिला चाहिँ के गर्थेँ भन्दाखेरि मेरो बानी भनेको के थियो पहिला, only I have to scroll other content, only wasting time, wasting my valuable time to watch other contents होइन। अरू कन्टेन्ट हेर्नलाई चाहिँ मेरो टाइमै गइरहेको थियो भनेपछि त्यो टाइम पास हो, only for time pass, but there is no benefit to watch, to scroll other content In this social media होइन। त्यही हो कि त्यही भएर चाहिँ मैले आफ्नो लाइफ चाहिँ एउटा लाइफ चेन्जिङ गर्नु लागि चाहिँ आफ्नो एउटा फ्यामिलीको लागि भन्दाखेरि पनि आफ्नो लागि हरेकजनाको यहाँ यो परिवारको लागि भनेर चाहिँ मलाई सजिलो होस्, भोलि पनि म घर गएर पनि काम गर्नु सक्छु होइन, हो किन त्यो अनि त्यस्तै हो। त्यही भएर चाहिँ मैले सिकेर अगाडि बढिरहेको छु भनेपछि अवश्य यो प्लेटफर्मले दिन्छ होइन, तर ओभरनाइटमा दिँदैन। When you join today self, आज नै जोइन गर्नुभयो भने आज नै हुँदैन, ओभरनाइटमा त्यो हुँदैन। त्यही भएर चाहिँ हामीले निरन्तर कन्सिस्टेन्सी जानुपर्छ है। This is not a lottery, but you have to be very always consistency to run this business, okay. किनभने यसमा हामी helping each other to grow their own digital business होइन। त्यसरी चाहिँ अगाडि बढाउन लागि हामी एकअर्कामा चाहिँ अगाडि बढ्दै बढ्दै सबैको अब गइरहेछौँ भने सबैको पनि राम्रो हुन्छ। किनभने हामीलाई यो प्लेटफर्मले यति राम्रो दिएको छ। अहिले धेरैजनाले चाहिँ यही प्लेटफर्मबाट चाहिँ almost many of them they already quit their job है। जति पनि जागिर गरिराख्नु भएको थियो उहाँहरूले यो प्लेटफर्मबाट चाहिँ अहिले राम्रो भइरहेछ, उहाँहरूले छोडिसक्नुभएको छ होइन, घरबाटै गर्नुपर्छ। Only they are in freedom, they are taking freedom. Freedom भन्ने चाहिँ भन्न के समय जस्तो अब पहिले अब 8 घन्टा 10 घन्टा काम गरेर चाहिँ यसरी 2-3 घन्टा अब यसमा आउनुहुन्छ, अब धेरै टाइम अब मैले जस्तो पनि अब 10 घन्टा प्लस 3 10 12 13 13 14 घन्टा चाहिँ अब यसमै गइरहेछ मेरो भनेपछि म विदेशमा बसेर भोलिको दिनमा मलाई खालि 3 घन्टा मात्रै दिन्छ यो प्लेटफर्ममा। किन मैले काम छोडेर जाँदाखेरि यही प्लेटफर्म भनेको हामीले 3 घन्टा मात्रै हो कि दिने, अनि हामीले इनफ हुन्छ। हामीले चाहे घरबाट हुन्छ, अफिस भनेको अहिले मेरो चाहिँ माल्दिभ्समा छ अफिस है, भोलि म मेरो घरमा हुन्छ नेपालमा। किनभने हामीले खालि यो चाहिएको भने खालि एउटा इन्टरनेटको माध्यमले चाहिँ एउटा ल्यापटप र एउटा स्मार्टफोन चाहिएको, त्यति भएपछि okay, just we can run this business smart तरिकाले होइन। त्यो गाह्रो छ छैन नि, तर हामीलाई चाहिँ यहाँ सिकेर आउनु पर्ने छैन क्या। हामीले यहीँभित्र जब पस्नुहुन्छ, हजुर पसिसकेपछि यहीँभित्र आएर पसेर सिक्दै सिक्दै अगाडि बढ्ने हामीले होइन। म पनि त्यस्तै हो, आएर चाहिँ म पनि एउटा zero level, zero experience, zero certificate, के सर्टिफिकेट ल्याउनु पर्दैन यसमा यो बिजनेस पस्नलाई। हजुरले ओन्ली एउटा इन्ट्रेस्टेड भएर एउटा पोजिटिभ माइन्डसेट लिएर आउनुभयो भने त्यति भयो, हजुरको लाइफ अवश्य 4बाट 5 वर्षसम्म चेन्ज हुन्छ है। यति चाहिँ ढुक्क हुनुहोस्, हेर्दै गर्नुहोस्। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको यो बिजनेसलाई बढाउनु चाहनुहुन्छ भने, यो बिजनेस गर्नु खोजिराख्नु भएको छ भने मलाई यदि इनबक्स गर्नुहोस् होइन, भरे यो गर्नुहोस् हजुरले, म पछि हजुरलाई म यो रिप्लाई गर्दाखेरि म हजुरलाई होइन केही कुराहरू अगाडि म सेयर गर्छु, इनबक्स गर्नुभयो भने है एकदम राम्रो छ अनि एकदमै फाइदा छ, यो एकदम बेनिफिट राम्रो छ। त्यही भएर चाहिँ सबैजनाले यसरी गरिराख्नु भएको छ भने अहिले जो जो पनि मेरो लाइफमा हेरिराख्नु भएको छ होइन, उहाँलाई एकदम धन्यवाद भन्दै अनि मेरो त्यही हो आजको टपिक चाहिँ। त्यही भएर बानी, राम्रो बानी बसाल्नुपर्छ, सिक्नुपर्छ अगाडि बढ्नु लागि। जबसम्म हजुरले राम्रो बानी र सोच सकारात्मकता एउटा राम्रो लिएर अगाडि बढ्नु भएन भने हजुरले कहिले पनि अगाडि बढाउँदैन होइन। If in any field, in any part of line होइन, कुनै बिजनेसमा पनि है के काम गर्दाखेरि त्यो सोच्नु पऱ्यो हजुरले होइन। त्यही भएर चाहिँ हजुर पोजिटिभ माइन्डसेट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण छ। त्यति हजुरले लिएर चाहिँ अगाडि बढ्नुभयो भने इनफ है, त्यसपछि हजुरलाई दिन्छ। तर हामी चाहिँ सिक्दै सिक्दै जानुपर्छ होइन, निरन्तर जारी राख्नुपर्छ। एकदमै राम्रो हो, एउटा एमेजिङ, एउटा सुन्दर हो एउटा प्लेटफर्म है। त्यही भएर चाहिँ मैले हजुरहरूलाई भन्दै आएको छु, डेली सेयर गर्दै आएको छु। मैले कति अब भनौँ न के अरे भिडियो रिल पनि पोस्ट गरिरहेको छु, हेर्नुहोस् त्यहीँबाट हरेक कुराहरू मेरो पेजमा गएर होइन। हजुरलाई फलो गर्नु मन लाग्छ भने त्यो फलो गरेर पनि त्यहाँ त्यो मेरो पेजमा भित्र बसेर के के छ कस्तो हो गरेको त्यहीँबाट पनि हजुरले थाहा पाउनुहुन्छ होइन। त्यही अनुसारले अगाडि बढ्ने हो हामी यो बिजनेसमा, एकदम राम्रो छ है, त्यही हो। अनि आज चाहिँ अब कति बज्यो, 4 बजेर 1 मिनट पनि भएछ अब माल्दिभ्स टाइममा। अब चाहिँ मैले यो लाइभ सकेर चाहिँ अब 1 घन्टा छ भनौँ न, लगभग अब 1 घन्टा छ। अब 1 घन्टामा अब फेरि हाम्रो यो के अरे मिलेनियर मास्टर माइन्ड सुरु हुन्छ। त्योभन्दा अगाडि यो लाइभ अब सके लाइभ, मेरो लाइभ सकेपछि सट्टै म अब त्योभन्दा अगाडि चाहिँ म यसो ट्रेनिङ साइटमा जान्छु। त्यो सकेर ठ्याक्कै त्यहाँदेखि ठ्याक्कै म फेरि त्यहाँ लाइभमा भन्दाखेरि त्यो आजको लाइभ चाहिँ हाम्रो यो मिलेनियर मास्टर माइन्ड चाहिँ अब हेर्नुपर्छ मैले होइन। त्यो अनुसारले आफ्नो बिजनेसलाई पनि राम्रो हुन्छ, बिजनेस के कस्तो हो नयाँ कुराहरू हरेक कुराहरू आउँछ होइन, त्यही भएर मैले हेर्नुपर्छ। Okay, thank you so much everyone भन्दै आजलाई बिदा चाहन्छु। म भोलि पनि कुनै एउटा राम्रो कुनै नयाँ टपिक लिएर आउँछु है त। तबसम्म बिदा चाहन्छु। बाई बाई सबैजनालाई।